साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईँहरूसँग म लेखक तथा प्रशिक्षक आसपन उपाध्याय सदा झैँ बेलुका 9:15 बजेको समयमा जोडिसकेको छु GK feedback session for all, GK सबैका लागि। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने यो फिडब्याक सेसनमा तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत प्राविधिक धारतर्फका साथीहरू, अप्राविधिक धारतर्फका साथीहरू जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ, तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरूको युट्युब च्यानल र फेसबुक मार्फत सँगसँगै हुन्छ। तपाईँहरू आसपन उपाध्याय सर्च गरेर फेसबुक पेज लाइभ मार्फत जोडिँदा पनि हुन्छ अथवा आसपन उपाध्याय सर्च गरेर युट्युबबाट जोडिँदा पनि हुन्छ। युट्युब प्रयोगकर्ता साथीहरू युट्युबबाट र फेसबुक प्रयोगकर्ता सहज मान्ने साथीहरू, सहज सजिलो मान्ने युजर साथीहरू, प्रयोगकर्ता साथीहरू चाहिँ फेसबुकबाट जोडिँदा पनि हुन्छ है। ल, र सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ? Am I audible, am I visible? साथीहरूले कमेन्ट गर्नुहोस् त, के छ, मलाई सुनिन्छ? ल ओके, सुनिन्छ भनिरहनु भएको छ। ल सबैजना साथीहरूलाई स्वागत गरेँ मैले आजको सेसनमा। विशेष गरेर साथीहरू, विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो र धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, जीके कसरी पढ्ने, के पढ्ने भन्ने थाहा नपाउनु भएका साथीहरूलाई पनि यो फिडब्याक सेसनमा जोडिएर एक न एक लेभलको जीकेको आइडिया भएको छ, जीकेको नलेज बढेको छ र एक एक लेभलको साथीहरूलाई जीके यसरी रहेछ पढ्नुपर्ने भन्ने कुरा चाहिँ आइडिया थाहा भएको र यसै गरी धेरैजना साथीहरूलाई सहज गर्न सफल सहजकर्ता र यसै गरी प्रभावकारी मानिएको फिडब्याक सेसन र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। र अब पालो तपाईँहरूको, तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने, यसको भरपुर मात्रामा लाभ लिने, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। र साथीहरू जानकारीका लागि एम्बिसन गुरुमा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न तयारी कक्षाहरू विशेष गरेर भौतिक माध्यम, फिजिकल माध्यमबाट र अनलाइन माध्यम दुवै माध्यमबाट सञ्चालन भइरहेको छ। र तपाईँहरूलाई चाहिँ मैले फिडब्याक क्लासदेखि लगेर रेगुलर क्लाससम्म शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि आधारभूत र माध्यमिक तह, यसै गरेर चाहिँ लोकसेवा आयोगतर्फ नासु खरिदार अफिसरको भौतिक माध्यमबाट र अनलाइन दुवै माध्यमबाट रेगुलर क्लास पनि र यो फिडब्याक सेसन पनि अब एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग लोकसेवा तयारी एम्बिसन गुरुबाट जोडिएको छु। तपाईँहरू पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने स्वागत छ। र यसका अतिरिक्त तपाईँहरूलाई विभिन्न पत्रका रिटर्नदेखि लगेर शिक्षक सेवा आयोगतर्फका पनि रिटर्नका तयारी कक्षाहरू पनि भइरहेका छन् है त। र सम्पूर्ण साथीलाई स्वागत गरेँ मैले आजको सेसनमा। र हरेक दिन बेलुका 9:15 बजेको समयमा यसरी निःशुल्क रूपमा फिडब्याक सेसन हुन्छ र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिने, किनकि प्रश्नहरू यसै आधिकारिक प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नका साथ हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा तपाईँहरूले नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिने। र अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ र जीके सबैका लागि GK feedback session for all. अब मैले तपाईँलाई धेरै भनिराख्न पर्दैन साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट छ भन्ने कुरा सबैलाई थाहा छ है। यो सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ। अब फेरि साथीहरू यो निःशुल्क रूपमा भन्दै गर्दाखेरि हेर्नुहोस् त, यो सेसन सञ्चालनको हौसला ऊर्जा के त? त्यो तपाईँहरूकै सहभागी होइन, तपाईँहरूको सेयर होइन, तपाईँहरूको सेयर देखेर, तपाईँहरूको सहभागी देखेरै हामीलाई यसरी निःशुल्क रूपमा भिडियो ल्याउने, निःशुल्क रूपमा लाइभ ल्याउने चाहिँ ऊर्जा मिल्ने हो। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल त एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। यो चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। तपाईँहरूको हप्ताको शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन, शनिबार बाहेक अरू 6वटै दिन तपाईँहरूको फिडब्याक सेसन हुन्छ। र हामी बिहिबार चाहिँ, हप्ताको बिहिबार चाहिँ समसामयिक मात्रै गर्छौँ, अपडेट भएका कुराहरू, जति पनि करेन्ट अफेयरका कुराहरू छन्, ताकि तपाईँलाई इक्जामको बेला ल्या समसामयिकमा के पढ्ने, कस्तो पढ्ने, के के कुरा अपडेट भयो, त्यो कुरा धेरैजना साथीहरूलाई एउटा समस्याको विषय हुन्छ। त्यो समस्याको विषय नबनोस् भनेर बिहिबार चाहिँ यही समयमा 9:15 बजेको समयमा फिडब्याक सेसनकै समयमा हामीले तपाईँहरूलाई समसामयिक सेसन गराउँछौँ पनि भनेका छौँ र अरू दिन चाहिँ सबै टपिकबाट जोडेर महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू हामी छलफल गर्छौँ र तपाईँहरू पनि अभ्यासको दायरा विस्तार गराउनुहोस्। केही कुराहरू नयाँ लाग्यो, केही कुराहरू चाहिँ नयाँ देखियो भने त्यसलाई नोट गर्ने बानीको विकास गर्नुहोला। र सबैजना साथीलाई स्वागत गरेँ र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यसलाई लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्। ल ओके, मैले तपाईँलाई धेरै टाइम लगिनँ। सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, त्यो कारणले गर्दा ल त साथीहरू सुरुमै है, ल त सुरुमै साथीहरूले चाहिँ 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ है। नमस्ते एभ्रिवान। ल ढिला गर्न भएन है त, किनभने तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर नै हामीलाई यसरी निःशुल्क रूपमा लाइभ आउने, नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू तपाईँहरूलाई चाहिँ राख्ने एउटा चाहिँ हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो, त्यो कुरा तपाईँले बुझ्न पर्यो। ल सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ है। र सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, त्यो पनि साथीहरूले कमेन्ट गर्न नबिर्सिनु होला है त। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोस् र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त। अब सरले चाहिँ तपाईँहरूले सुरुमै है 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 पुर्याउनुहोस् त, म सुरु गरिहाल्छु नि है। तपाईँहरू अल्छी गर्नुहुन्छ, अल्छी गर्न चाहिँ भएन है साथीहरू। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि यसरी निःशुल्क रूपमा समय व्यवस्थापन गरेर तपाईँलाई दिँदै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ है। नमस्ते एभ्रिवान। ल धेरै ढिला नगरौँ है त। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि है। ल युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है र लिङ्क अरू साथीहरूलाई पुर्याउने, युट्युबका साथीहरू पनि अल्छी नगर्ने र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। र मैले अहिलेदेखि नै भनेको छु साथीहरू, तपाईँहरूको बिहिबार चाहिँ समसामयिक मात्रै हुन्छ र सबैजना साथीहरू जोडिने एकदमै महत्त्वपूर्ण, अरू दिन पनि त्यत्तिकै महत्त्वपूर्ण छन् छनलाई चाहिँ, तर बिहिबार त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ किनकि समसामयिक मात्रै हुने भएको कारणले गर्दा जति पनि अपडेट भएका प्रश्नहरू छन् करेन्ट अफेयरसँग सम्बन्धित हामी छलफल गर्छौँ हरेक दिन बिहिबार 9:15 बजेको समयमा होइन। त्यो कुरा साथीहरूले त्यसरी बुझ्न पर्यो। ल ओके, अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान है, नमस्ते सर भनिरहनु भएको छ। ल ओके, र तपाईँहरू तयारी कक्षा लिन इच्छुक साथीहरूले चाहिँ एम्बिसन गुरुमा सम्पर्क गर्नुहोला है। एम्बिसन गुरुमा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न चाहिँ पत्रका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् है त साथीहरू है। त्यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। अब आसमान सरका पनि जति पनि जिकेको कक्षाहरू हुन्छन् त्यो सबै एम्बिसन गुरुबाट मात्रै हुन्छन् र तपाईँहरू एम्बिसन गुरुमा जोडिने है, एम्बिसन गुरुमा जोडिनु पर्यो। ल आउनुहोस्, तपाईँहरू स्क्रिन मार्फत देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। सबैजना साथीहरूलाई नमस्ते है, स्वागत छ। ल सबैजना साथीहरू सेयर चाहिँ गर्न पर्यो, अल्छी चाहिँ कति पनि गर्न छुट छैन है तपाईँहरूलाई है, अल्छी चाहिँ कति पनि गर्न छुट छैन। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। ल ओके साथीहरू, आजको लागि पहिलो नम्बर प्रश्नतिर लागौँ र पहिलो नम्बर प्रश्न हेर्नुहोस् त तपाईँहरूलाई के भनेको छ। जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर 1 से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 2 बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 4 कोशी टप्पु वन्यजन्तु आरक्षण। जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँहरूलाई चारवटा विकल्प दिएको छ है।
ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्ने, साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल, जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज र यसै गरेर कोशी टप्पु वन्यजन्तु आरक्षण। ल हेर्नुहोस्, अब यहाँ धेरैजना साथीहरूले चाहिँ कोशी टप्पु भन्नुभएको छ, तर तपाईँलाई जैविक विविधता बायोडाइभर्सिटी संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यो उद्देश्यमा आधारित राष्ट्रिय निकुञ्ज भनेको चाहिँ एउटा बाघ संरक्षणका लागि भनेको छ। हेर्नुहोस् है, बाघ संरक्षणका लागि स्थापना गरिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने बाँके नेसनल पार्क हो है साथीहरू। बाँके राष्ट्रिय निकुञ्ज हेर्नुहोस् है, बाँके राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बाघ संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो, बाँके नेसनल पार्क। यो कुरा बुझ्ने। र बाघको सन्दर्भमा दुईटा कुरा छ अरू, एउटा तपाईँलाई सबैभन्दा धेरै बाघ पाइने भन्छ, अर्को बाघका लागि प्रसिद्ध भन्छ। सबैभन्दा धेरै बाघ पाइने नेसनल पार्क भनेको चितवन नेसनल पार्क, चितवन राष्ट्रिय निकुञ्ज हो। तर बाघका लागि प्रसिद्ध अथवा कृष्णसारका लागि प्रसिद्ध अथवा प्रख्यात भन्यो भने बर्दिया। बर्दिया भनेको चाहिँ बाघ अथवा कृष्णसार है, बाघ अथवा कृष्णसारका लागि, बाघ अथवा कृष्णसारका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने बाघ अथवा कृष्णसारका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बर्दिया नेसनल पार्क हो। खप्तड राष्ट्रिय निकुञ्जलाई हामी के भन्छौँ? योगीहरूको आश्रम भएको, योगीहरूको आश्रमका लागि प्रख्यात खप्तड है, योगीहरूको आश्रमको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने योगीहरूको आश्रमको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ खप्तड हो। कोशी टप्पु वन्यजन्तु आरक्षण केसँग? अन्नपूर्ण, सरी करेक्सन गरेँ, अर्ना है, अर्नाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने कोशी टप्पु वन्यजन्तु आरक्षण भनेको अर्ना है, अर्नाका लागि प्रख्यात है, अर्नाका लागि प्रख्यात भनेको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण के का लागि प्रख्यात छ? अर्नाका लागि प्रख्यात छ। योगीहरूको आश्रमका रूपमा प्रख्यात भएको खप्तड राष्ट्रिय निकुञ्ज, बाघ संरक्षणका लागि स्थापना गरिएको भनेको बाँके हो भने जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज is the correct answer. नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो नेसनल पार्क भनेको जैविक विविधता बायोडाइभर्सिटी संरक्षणका लागि स्थापना गरिएको हो। Se Phoksundo is the correct answer. ल, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। यसै गरेर तुलसाजी लगायत 51 प्लस साथीले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है। ल, सम्पूर्ण साथीहरूलाई बधाई छ, सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई बधाई छ। दोस्रो नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको हो? Option number 1 AD 1948, option number 2 AD 1947, option number 3 AD 1946, option number 4 AD 1945। संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको हो भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, कमेन्ट गर्नु सबैले। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यसै गरेर चाहिँ लिङ्क अरू साथीहरूलाई पुर्याउने। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष रहने व्यवस्थाको सन्दर्भबाट तपाईँहरूलाई प्रश्नले सोधेको छ। अब हेर्नुहोस् है, संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष, अब यसमा चाहिँ पहिलो अध्यक्षको नाम के हो भनेर तपाईँलाई सोध्यो भने पाउल हेनरी स्याक। ल, पाउल हेनरी स्याक भनेको युएनओ महासभाको पहिलो अध्यक्ष पाउल हेनरी स्याक। अनि तपाईँलाई पाउल हेनरी स्याक कहाँको हुन् भनेर सोध्न सक्छ। कहाँको हुन् त? बेल्जियमको हुन् है, बेल्जियमको हुन् पाउल हेनरी स्याक। र पाउल हेनरी स्याक बेल्जियमको नागरिक पाउल हेनरी स्याक पहिलो महासभाको अध्यक्षका रूपमा सन् एडी 1946मा है, 1946, सन् 1946मा चाहिँ अध्यक्ष बनेका थिए र यही मितिदेखि अथवा 1946देखि संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्थाको सुरुवात भयो। यसको सही विकल्प सन् 1946। बुझिन्छ मैले भनेको कुरा? युएनओ महासभाको पहिलो अध्यक्षको नाम के हो भनेर सोध्यो भने पाउल हेनरी स्याक भन्नुहोस् र युएनओ महासभाको पहिलो अध्यक्ष कहाँको हो भनेर सोध्यो भने बेल्जियमको नागरिक पाउल हेनरी स्याक 1946मा युएनओ महासभाको अध्यक्ष बने र यसरी महासभाको अध्यक्ष रहने व्यवस्था सुरुवात भयो। 1946 is the correct answer. ल, 1946 भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। Paul Henri Schack, Belgium. Okay, अर्को प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न, प्राकृतिक चयनद्वारा विकासको सिद्धान्त को वैज्ञानिकसँग सम्बन्धित रहेको छ अथवा प्राकृतिक चयनको सिद्धान्त कुन वैज्ञानिकको हो भनेर सोध्न सक्छ। Option number 1 theory natural selection है, अथवा चाहिँ नेचुरल सिलेक्सन थ्योरी भन्छ। प्राकृतिक चयनको सिद्धान्त कुन वैज्ञानिकसँग सम्बन्धित छ? Option number 1 Charles Darwin, option number 2 Galileo Galilei, option number 3 Archimedes, option number 4 Albert Einstein है त। ल, फेसबुक लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। यो सेयर नगर्नुभएका अल्छी साथीहरूले चाहिँ अल्छी नगरौँ है साथीहरू, तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, यति धेरै दुःख गरिरहेका छौँ होइन। हाम्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। सेयर गर्न केही जान्छ त? केही पनि लाग्दैन, अल्छी चाहिँ गर्न भएन है। प्राकृतिक चयनको सिद्धान्त अथवा यसलाई हामी नेचुरल सिलेक्सन थ्योरी भनेर पनि भन्छौँ होइन। र प्राकृतिक चयनको सिद्धान्तको सन्दर्भमा तपाईँहरूलाई आजको लागि तेस्रो प्रश्न सोधेको छ। हेर्नुहोस् त, प्राकृतिक चयनको सिद्धान्त, यसै गरी प्रजातिको उत्पत्ति, मानिसको वंश, अनि यसै गरेर पृथ्वीको सबै जीवनको साझा पुर्खा, यौन चयनको सिद्धान्त, मानिसको पुर्खा बाँदर भएको हो भनी ठोकुवा गर्ने वैज्ञानिक, यो जति पनि कुराहरू छन् नि यो सबै कोसँग सम्बन्धित हो त? चार्ल्स डार्विनसँग सम्बन्धित छन् है। मैले भनेका कुरा नोट गर्नुभयो। चार्ल्स डार्विनसँग मानिस जातिको पुर्खा बाँदर हो भनेर ठोकुवा गर्ने वैज्ञानिक को हुन्? यिनै चार्ल्स डार्विन हुन्। यौन चयनको सिद्धान्त, प्राकृतिक चयनको सिद्धान्त, प्रविधि अथवा चाहिँ प्रजातिको उत्पत्ति, मानिसको वंश है, साझा पुर्खाको प्रमाण, यी सबै कुरा चाहिँ चार्ल्स डार्विनसँग सम्बन्धित छ। Charles Darwin is the correct answer. ल, चार्ल्स डार्विन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ओके, विकासजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। 272 many participant have give the correct answer, congratulation to all. Nepal टेलिभिजनबाट समाचार प्रसारण हुन थालिएको पछिल्लो भाषा कुन हो? Option number 1 Limbu, option number 2 Maithili, option number 3 Nepal, option number 4 Doteli. Nepal टेलिभिजनबाट समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा कुन हो भनेर तपाईँलाई सोधेको छ है। नेपाल टेलिभिजन एनटिभीको सन्दर्भबाट तपाईँलाई प्रश्नले सोधेको छ, नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा कुन हो त? लिम्बू भाषा, मैथिली भाषा, यसै गरेर नेपाल भाषा र डोटेली भाषा गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, रेडियो नेपाल भन्नु र तपाईँलाई नेपाल टेलिभिजन फेरि फरक हो। ल, नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने कतिपय साथीहरूले चाहिँ यो बुझाइ चाहिँ गलत हुन्छ। नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने सन्दर्भमा अर्को दिन फेरि म तपाईँलाई राखौँला यो क्वेसन। यहाँ धेरैले डोटेली भन्नुभएको छ। यति सजिलो प्रश्न बिगारेर हुन्छ त साथीहरू? नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने कतिवटा भाषा छन्? 6वटा भाषा है। नेपाल टेलिभिजनबाट कार्यक्रम प्रसारण हुने भाषा 8वटा हो भने समाचार प्रसारण हुने भाषाको सङ्ख्या कतिवटा छ भनेर सोध्ने 6वटा भन्नु होला। नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने भाषा 6वटा र 6वटा भाषा भन्दै गर्दाखेरि अब छैटौँ भाषा चाहिँ कुन हो त भनेर तपाईँलाई सोध्न सक्छ। छैटौँ भाषा चाहिँ नेपाल हो है, छैटौँ भाषा चाहिँ नेपाल हो। र नेपाल टेलिभिजनको समाचार प्रसारण हुने भाषा कहिलेबाट समावेश गर्न थालियो नेपाल भाषालाई अन्तिम भाषा? 81 असोज 30 गतेबाट, 2081 असोज 30 गतेबाट, 2081 असोज 30 गतेबाट नेपाल भाषालाई समेत नेपाल टेलिभिजनको समाचार प्रसारण हुने भाषामा समावेश गरियो र 2081 असोज 30 पछि 6वटा भाषामा नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुँदै आइरहेका छन्। फेरि यहीलाई तपाईँलाई कार्यक्रम प्रसारणको भाषा भन्यो भने कार्यक्रम प्रसारणका भाषा चाहिँ फेरि 8वटा हो है। नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने भाषा चाहिँ 6वटा रहेछ र यसै गरेर नेपाल टेलिभिजनबाट कार्यक्रम प्रसारण हुने भाषा चाहिँ कतिवटा भनेर सोध्यो भने चाहिँ 8वटा हो है। र तपाईँलाई अन्तिम भाषा कुन हो भनेर सोधेको कारणले गर्दा नेपाल भाषा। ल, नेपाल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। हेर्नुहोस् त, नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने भाषा नेपाल 2081 असोज 30 गतेबाट। सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, पाँचौँ नम्बर प्रश्न, नेपालका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल तेस्रो राष्ट्रपतिका रूपमा कहिले निर्वाचित भए है? हेर्नुहोस् त, अप्सन नम्बर 1 2079 माघ 7, अप्सन नम्बर 2 2079 माघ 5, अप्सन नम्बर 3 2079 फागुन 25, अप्सन नम्बर 4 2079 पुस 10। नेपालका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल तेस्रो राष्ट्रपतिका रूपमा कहिले निर्वाचित भए भनेर चारवटा विकल्प दिएको छ है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा छौँ। नेपालको वर्तमान कार्यकालका आधारमा चौथो र व्यक्तिका आधारमा तेस्रो राष्ट्रपति हुन् रामचन्द्र पौडेल है। र रामचन्द्र पौडेल कहिले निर्वाचित भए भनेर चारवटा विकल्प दिएको छ र यो चारवटा विकल्प 79 माघ 7, 79 माघ 5, फागुन 25 र पुस 10 मा तपाईँहरूले चाहिँ कमेन्ट गर्ने। साथीहरू, मैले विगतको 5 वर्षको अनुभवबाट नेपालमै पहिलोपटक एमसिक्यू विथ एक्सप्लान फर्मेटमा जसरी मैले तपाईँहरूलाई यहाँ फिडब्याक दिइरहेको छु त्यही फर्मेटमा कम्प्लिट जीके बुक, सबै टपिकको GK book, GK MCQ master book केही हप्ता अगाडि मात्रै बजारमा पठाएको छु, एकपटक हेर्नुहोला, हेर्नै पर्ने बुक हो है जीके एमसिक्यू मास्टर। र प्रश्नले तपाईँहरूलाई चाहिँ नेपालका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको सन्दर्भमा सोधेको छ। रामचन्द्र पौडेल तेस्रो राष्ट्रपतिका रूपमा चाहिँ 2079 फागुन 25 गते हो। माघ 5 गते चाहिँ देवराज घिमिरे हो। ल, अहिले चाहिँ अब प्रतिनिधि सभा विघटन भइसकेको छ हुनलाई चाहिँ होइन, तर तैपनि जानिराख्नुहोस्, देवराज घिमिरे सभामुख भएको, देवराज घिमिरे सभामुख भएको मिति हो यो चाहिँ सभामुख होइन, योभन्दा अगाडिको सभामुख। अहिले चाहिँ अब प्रतिनिधि सभा विघटन भइसकेको छ, तैपनि जानिराख्नुहोस्। 79 पुस 10 गते चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका थिए र 79 माघ 7 गते चाहिँ उपसभामुख इन्दिरा राणा है, उपसभामुखमा चाहिँ इन्दिरा राणा मगर, इन्दिरा राणा मगर है, इन्दिरा राणा मगर चाहिँ निर्वाचित भएको माघ 7 गते हो। उपराष्ट्रपतिको कुरा गर्यो भने चाहिँ 2079 चैत 3 गते। ल, 2079 चैत 3 गते भनेको चाहिँ यो उपराष्ट्रपति रामसहाय प्रसाद यादव, उपराष्ट्रपति रामसहाय प्रसाद यादव भयो नि त, राम चैत 3, ठिक छ, रामसहाय प्रसाद यादव, रामसहाय प्रसाद यादव है, रामसहाय प्रसाद यादव भनेको चैत 3 मा हो। र तपाईँहरूलाई चाहिँ राष्ट्रपतिको कुरा गरेको छ, 79 फागुन 25 is the correct answer. ल, 2079 फागुन 25 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। नेपालको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल तेस्रो राष्ट्रपतिका रूपमा 2079 फागुन 25 गते राष्ट्रपति बनेका थिए। ल, आजको लागि छैटौँ नम्बर प्रश्नतिर लागौँ र छैटौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। देहाएका मध्ये कुन जातिको सम्मान सूचक शब्द सुब्बा हो? Option number 1 Newar, option number 2 Thakali, option number 3 Ganagai, option number 4 Chhetri. देहाएका मध्ये कुन जातिको सम्मान सूचक शब्द सम्मान तरिकाले बोलाउने भने हो? नेवारीलाई सम्मान तरिकाले सुब्बा भन्छ कि थकालीलाई भन्छ कि गनगाईलाई भन्छ कि छेत्रीलाई भन्छ त? सम्मान सूचक शब्द जस्तै जसरी ब्राह्मणलाई चाहिँ पण्डित भन्छ नि, हो त्यो ब्राह्मणलाई पण्डित भन्छ होइन, अनि त्यसपछि थारूलाई चौधरी भन्छ, त्यो भनेको सम्मान तरिकाले बोलाएको हो साथीहरू, हो कि होइन? र त्यस्तै गरेर सम्मान सूचक शब्द भनेको चाहिँ कुन जातिको सम्मान सूचक शब्द भनेको सुब्बा हो, अथवा कुन जातिलाई सम्मान तरिकाले सुब्बा भनेर बोलाइन्छ भनेर भने हो। धेरैले नेवार भन्नुभएको छ, तर एकैछिन यता ध्यान केन्द्रित गर्ने। जसरी मैले तपाईँलाई इक्जाम्पल दिएँ, सम्मान सूचक शब्द भनेको चाहिँ सम्मान तरिकाले बोलाउने के, जस्तै ब्राह्मणलाई पण्डित भन्छ नि, अनि त्यसपछि थारूलाई चौधरी भन्छ नि, त्यो भनेको सम्मान तरिकाले बोलाएको है। अनि देखाएका मध्ये यहाँमा चाहिँ सुब्बाको कुरा गरेको छ। सुब्बा भनेको विशेष गरेर चाहिँ लिम्बू थकालीहरूमा चाहिँ सम्मान तरिकाले लिम्बू थकालीलाई चाहिँ लिम्बू अथवा थकाली है, लिम्बूलाई पनि हो थकालीलाई पनि हो, यसलाई चाहिँ सम्मान तरिकाले के भनिन्छ त? सुब्बा भनेर भनिन्छ। सुब्बा भन्ने प्रचलन छ लिम्बू थकाली जातिमा। अनि त्यसपछि छेत्रीलाई चाहिँ के भन्छ? काजी। काजी भनेको छेत्री है, काजी। काजी भनेको चाहिँ छेत्रीलाई सम्मान तरिकाले सम्मान सूचक शब्दका रूपमा छेत्री भनिन्छ। छेत्रीलाई काजी अथवा काजीलाई छेत्री भनिन्छ। अर्को नेवारलाई चाहिँ सम्मान तरिकाले के भने त? साउजी है, साउजी भनेर पढ्या होइन, साउजी भनेको चाहिँ नेवारको सम्मान सूचक शब्द हो साउजी। अनि त्यसै गरी गनगाईलाई चाहिँ हामी के भन्छौँ? देउनिया भनेर भन्छौँ। गनगाईलाई चाहिँ सम्मान तरिकाले देउनिया, देउनिया भनेको गनगाईलाई सम्मान तरिकाले अथवा सम्मान सूचक शब्द हो। तपाईँहरूलाई चाहिँ लिम्बू थकालीलाई सुब्बा भनिन्छ के सम्मान तरिकाले बोलाएको देखाएका मध्ये कुन जातिको सम्मान सूचक शब्द सुब्बा हो भनेको छ? Thakali is the correct answer. ल, धेरैले नेवार भन्नुभएको छ, नेवारलाई चाहिँ सम्मान सूचक शब्दका रूपमा साउजी भन्छ, छेत्रीलाई काजी भन्छ, गनगाईलाई चाहिँ देउनिया भन्छ है। Thakali is the correct answer. ल, थकाली भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प थकाली। ल, र छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु साथीहरू, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र नजिकका साथीहरू शुभचिन्तकलाई सेयर गर्नुहोस् है। वीर शमशेरले वीर अस्पताल कहिले स्थापना गरे भनेको छ र तपाईँहरूलाई विकल्पमा चाहिँ 1974, 1957, 1947 र 1937। वीर शमशेरले वीर अस्पतालको स्थापना कहिले गरे भनेर चाहिँ चारवटा विकल्प दिएको छ है। ल साथीहरू, तपाईँहरू लोकसेवा तथा शिक्षक सेवाका विभिन्न तह र विभिन्न पत्रका तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोला है। एम्बिसन गुरुमा विभिन्न पत्रका विभिन्न तहका तयारी कक्षाहरू भौतिक माध्यमबाट र अनलाइन माध्यमबाट दुवै माध्यमबाट सञ्चालन भइरहेका छन्। र वीर शमशेरले वीर अस्पताल कहिले स्थापना गरे भनेर 1974, 1957, 1947 र 1937 गरेर चारवटा विकल्प दिएको छ। वीर शमशेर भनेको दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री हुन् है। वीर शमशेर भनेको को हुन् त? वीर शमशेर भनेको दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री भनेर पढ्यौँ नि हामीले, अथवा चाहिँ 42 सालको पर्वपछिका पहिलो राणा प्रधानमन्त्री, दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री, पहिलो राणा प्रधानमन्त्री वीर शमशेर हुन्। अथवा धीर शमशेरका 17 भाइ छोरामध्ये 5 जना प्रधानमन्त्री भए, त्यो 5 जना प्रधानमन्त्रीमध्ये पहिलो हुने पनि वीर शमशेर हुन्। र वीर शमशेरले आफ्नै नामबाट वीर अस्पतालको स्थापना गरेका थिए र वीर अस्पतालको स्थापना कहिले गरे भनेर सोधेको छ। 1947 is the correct answer. 1947 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र साथीहरू जानकारीका लागि शिक्षक सेवा आयोगको दुवै तह, आधारभूत तह र माध्यमिक तहको तयारी कक्षा एजुकेसन रामचन्द्र खड्का होम नेपाली सरबाट, आइक्यू कुबेर अधिकारी सरबाट, जीकेमा आफै र यसै गरेर चाहिँ आइसिटी सन्दीप पोखरेल सरबाट अनलाइन र भौतिक दुवै माध्यमबाट एम्बिसन गुरुमा तयारी कक्षा भइरहेको छ। यदि तपाईँहरू पनि शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने अनलाइन माध्यमबाट एम्बिसन गुरुको एप डाउनलोड गरेर र फिजिकल माध्यमबाट पुतली सडक काठमाडौँ एम्बिसन गुरुको तयारी कक्षा हुने स्थान पुतली सडक काठमाडौँमा आएर बुझ्न सक्नुहुनेछ र तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ है। यदि तपाईँहरू पनि शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने बेस्ट अप्सन एम्बिसन गुरु। ल, सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको 1947 is the correct answer है त। 220 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. Okay, आठौँ नम्बर प्रश्न, नेपालको इतिहासमा मल्लकालीन समयमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो भने अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? Option number 1 Jimwal, option number 2 Charidar, option number 3 Khardar, option number 4 Kotwal है। नेपालको इतिहासमा मल्लकालीन समयमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो भने अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? Option number 1 is Jimwal, option number 2 is Charidar, option number 3 is Khardar, option number 4 Kotwal है। ल भन्नुहोस्, मल्लकालीन समयको सन्दर्भबाट तपाईँहरूलाई क्वेसनले सोधेको छ है। नेपालको इतिहासमा मल्लकालीन समयमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो भने अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? जिमवाल, चरिदार, खरदार र कोतवाल।
अब दिएका चारवटा विकल्पहरूमध्येबाट सबैभन्दा सुरुमा प्रश्नले के भनेको छ? प्रधानमन्त्रीको सन्दर्भमा नझुक्किनु होला है। मल्लकालीन समयमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। फेरि यही सन्दर्भमा चाहिँ लिच्छवीकालीन समयमा चाहिँ फेरि प्रधानमन्त्रीलाई के भनिन्थ्यो त? लिच्छवीकालीन समयमा चाहिँ प्रधानमन्त्रीलाई महासामन्त भनेर भनिन्थ्यो है। यो कुरा पनि मेन्सन गर्दै धेरैजना साथीहरू यसमा झुक्किनुहुन्छ। लिच्छवीकालीन समयमा चाहिँ प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो, मल्लकालीन समयमा चौतारा भनिन्थ्यो भने अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो भनेको छ। अनुसन्धान अधिकृतलाई चाहिँ चरिदार है, ऊ भए भनेको चाहिँ यो के भयो त? यो चाहिँ सैनिक अधिकृत हैन, सैनिक अधिकृत अथवा उमरा भन्छ हैन, उमरा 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 हैन, उमरा उमरा भनेको चाहिँ सैनिक अधिकृत। अनि चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृत। खरदार भनेको के त? देश भ्रमण गरेर न्याय दिने, देश भ्रमण गरेर न्याय दिने पदलाई चाहिँ खरदार भनेर भनिन्थ्यो। जिम्वाल भनेको के? प्रशासनिक कर्मचारी। मल्लकालीन समयमा प्रशासनिक कर्मचारीलाई के भनेर भनिन्थ्यो? प्रशासनिक कर्मचारीलाई चाहिँ जिम्वाल भनिन्थ्यो। र कोतवाल भनेको शान्ति सुरक्षा हेर्ने निकाय है। मल्लकालीन समयमा शान्ति सुरक्षा हेर्ने निकायलाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने कोतवाल भनेर भनिन्थ्यो, शान्ति सुरक्षा हेर्ने पद। प्रशासनिक कर्मचारीलाई जिम्वाल भनिन्थ्यो अथवा प्रशासनिक अधिकारीलाई। अनि त्यसगरी तपाईहरुलाई चाहिँ मल्लकालीन समयमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो भनेको छ? चरिदार is the correct answer है। र चरिदार भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, चरिदार is the correct answer. चरिदार भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके साथीहरू, आठौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ। 212 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन्? अप्सन नम्बर 1 लुई दशौँ, अप्सन नम्बर 2 लुई चौधौँ, अप्सन नम्बर 3 लुई सोह्रौँ, अप्सन नम्बर 4 लुई बाह्रौँ। म नै राज्य हो, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन्? अप्सन नम्बर 1 is Louis दशौँ, अप्सन नम्बर 2 is Louis चौधौँ, अप्सन नम्बर 3 is Louis सोह्रौँ, अप्सन नम्बर 4 is Louis बाह्रौँ है। कमेन्ट गर्नुहोस् है साथीहरू, म नै राज्य हो अथवा राज्य नै म हुँ, राज्य भनेको म हो, म नै राज्य हुँ भन्ने चाहिँ फ्रान्सेली राजा को हुन् भनेर चाहिँ चारवटा विकल्प दियो, लुई दशौँ, लुई चौधौँ, लुई सोह्रौँ र लुई बाह्रौँ। यसको सही विकल्प भनेको चाहिँ लुई चौधौँ हो साथीहरू। तर फेरि फ्रान्सेली राज्य क्रान्तिको समयमा को राजा थिए भनेर सोध्यो भने चाहिँ लुई सोह्रौँ। अनि साथीहरू तपाईँहरूको नायब सुब्बा, खरिदार, अफिसरको तयारी कक्षा, तपाईँहरूको तिनवटै पत्र, first paper, second paper, third paper, तिनवटै पत्रको तयारी कक्षा भइरहेको छ। यदि तपाईँहरू पनि नासु, खरदार, अफिसरको तयारी गरिरहनु भएको छ भने अनलाइन र भौतिक माध्यमबाट एम्बिसन गुरुमा भइरहेको छ। विषय विज्ञ प्रशिक्षकहरूबाट तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ है। तपाईँहरू पनि यदि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न पत्र र तहका तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोला है। म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन् भनेको छ। यो चाहिँ लुई चौधौँ हुन् साथीहरू, लुई चौधौँको हो। र लुई सोह्रौँ भनेको चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदा, फेरि तपाईँहरूलाई फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा को थिए भनेर सोध्ने लुई सोह्रौँ है। फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा है, फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा को थिए भनेर सोध्यो भने लुई सोह्रौँ थिए। अनि त्यस्तै गरेर म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा चाहिँ लुई चौधौँ हुन् है। लुई चौधौँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। लुई चौधौँ is the correct answer. अर्को प्रश्नतिर लागौँ है। दशौँ नम्बर प्रश्न, महाभारत पहाडको दोस्रो अग्लो टाकुरा कुन हो? यति मिठो प्रश्न छ, हेर्नुहोस् त।
महाभारत पहाडको दोस्रो अग्लो टाकुरा कुन हो भनेर सोधियो तपाईँहरूलाई। धेरैजना साथीहरूका लागि त्यो नयाँ प्रश्न होला। Option number 1 Sailung, option number 2 Phulchoki, option number 3 Tyamke, option number 4 Garbha. Mahabharat पहाडको दोस्रो अग्लो टाकुरा कुन हो त? सैलुङ, फुलचोकी, ट्याम्के, गार्भा। अब यहाँ धेरैले चाहिँ सैलुङ भनिदिनु भयो है। अब सैलुङ भनेका साथीहरूलाई पनि ठिक छ र यो चाहिँ गणतन्त्र हो, गणतन्त्रमा भन्न पाइन्छ, तर चाहिँ गणतन्त्रमा चाहिँ भन्न त पाइन्छ, तर चाहिँ आयोगले पत्याउँदैन मात्रै हो होइन। ल, यो चाहिँ सही मानिदिँदैन भन्ने कुरा मात्रै हो। महाभारत पहाडको दोस्रो अग्लो टाकुरा कुन हो भनेको छ। एकदमै मिठो प्रश्न थियो यो, कतिपय साथीहरूका लागि नौलो प्रश्न पनि होला होइन, तर यसको सही विकल्प भनेको चाहिँ धेरैले सैलुङ भन्नुभएको छ। सैलुङ भनेको चाहिँ के हो भने साथीहरू, सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ हो। दोलखाको सैलुङ भनेको चाहिँ सबैभन्दा अग्लो टाकुरा, महाभारतको सबैभन्दा अग्लो टाकुराको नाम 300 मिटर उचाइमा रहेको सैलुङ भनेर पढ्या होइन, अग्लो टाकुरा सैलुङ। प्रश्न पढ्नुहोस्, दोस्रो अग्लो टाकुरा भन्यो, पहिलो पनि सैलुङ दोस्रो पनि सैलुङ हुन्छ त? सैलुङ भनेका साथीहरू सबभन्दा अग्लो टाकुरा सैलुङ हो, तर तपाईँलाई दोस्रो अग्लो टाकुरा भन्यो। अब कतिपय साथीले यो गार्भा भन्नुभयो। गार्भा भनेको चाहिँ यो फेरि चुरेको हो, चुरे 1872 मिटर उचाइ रहेको चुरे पहाडको अथवा चुरे पर्वतको अग्लो टाकुरा चाहिँ कुन हो भनेर सोध्यो भने गार्भा, कैलालीको गार्भा चुरे पर्वतको अग्लो टाकुरा हो। र तपाईँहरूलाई महाभारत पर्वतको सैलुङभन्दा पछाडिको अग्लो टाकुरा कुन हो भनेर भन्न खोज्या हो। सैलुङभन्दा अग्लो टाकुरा भनेको खोटाङ र भोजपुर जिल्लाको सिमानामा रहेको Tyapke is the correct answer. यो ट्याम्के भनेको चाहिँ यो खोटाङ र भोजपुरको सिमाना छ है। खोटाङ र भोजपुरको सिमानामा रहेको, खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के पहाड अथवा यो ट्याम्के टाकुरा भनेको महाभारत पहाडको दोस्रो अग्लो टाकुरा हो। Tyamke is the correct answer. Khotang र भोजपुरको सिमानामा रहेको ट्याम्के है। ल, Tyamke is the correct answer. Tyamke भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ है। ल, सैलुङ भनेको त सबभन्दा अग्लो भएन, सैलुङ पछाडिको दोस्रो भनेको ट्याम्के। गार्भा भनेका साथीहरू चुरेको चाहिँ सबभन्दा अग्लो भनेको गार्भा, कैलालीको गार्भा है। ल, अगाडि बढौँ। आजको लागि 11 नम्बर प्रश्न, कति रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई शक्तिशाली भूकम्प मानिन्छ? शक्तिशाली भूकम्प गयो भन्छ नि, त्यो शक्तिशाली भूकम्प भनेको खासमा कति रेक्टर स्केलभन्दा माथिको भूकम्प हो त? 9 Richter scale, 8 Richter scale, 7 Richter scale, यसै गरेर चाहिँ 6 रेक्टर स्केल। कति रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई शक्तिशाली भूकम्प मानिन्छ? रेक्टर स्केलमा तपाईँलाई दिएको छ, यो भनेको भूकम्पको म्याग्निच्युड नाप्ने युनिटलाई हामी रेक्टर स्केल भन्छौँ होइन। र यसै गरेर चाहिँ कति रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई शक्तिशाली भूकम्प मानिन्छ? 9 रेक्टर स्केल, 8 रेक्टर स्केल, यसै गरेर 7 रेक्टर स्केल र 6 रेक्टर स्केल। अब यसमा विशेष गरेर चाहिँ रेक्टर स्केल भनेको 0 देखि 10 सम्म हुन्छ साथीहरू है। तपाईँलाई रेक्टर स्केलको सन्दर्भबाट क्वेसन सोध्न सक्छ। रेक्टर स्केल युनिट कतिसम्म हुन्छ? 0 देखि 10 सम्म हुन्छ। र यहाँ चाहिँ अब एकैछिन यता ध्यान केन्द्रित गर्ने। ल, रेक्टर स्केल भनेको तपाईँलाई के बुझ्न पर्यो भने यो रेक्टर स्केल भनेको चाहिँ 0 देखि 10 सम्म हुन्छ रेक्टर स्केल। रेक्टर स्केल भनेको युनिट हो। यति रेक्टर स्केलको भूकम्प गयो भन्छ नि, यो युनिट हो। के को युनिट? भूकम्पको म्याग्निच्युड नाप्ने, भूकम्पको म्याग्निच्युड नाप्ने युनिटलाई हामी के भन्छौँ? रेक्टर स्केल भन्छौँ। म्याग्निच्युड, भूकम्पको म्याग्निच्युड नाप्ने युनिट हो रेक्टर स्केल भनेको, जुन चाहिँ 0 देखि 10 सम्म हुन्छ। र तपाईँलाई कति रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई चाहिँ शक्तिशाली भूकम्प मानिन्छ त भन्छ। एउटा शक्तिशाली, अर्को भनेको ठुलो भूकम्प, अर्को भनेको महाभूकम्प भन्छ। शक्तिशाली भनेको 6 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई हामी शक्तिशाली भन्छौँ साथीहरू होइन। अनि यसै गरी 7 रेक्टर स्केलभन्दा भनेको ठुलो भूकम्प हो। र महाभूकम्प भनेको चाहिँ फेरि महाभूकम्प भनेको 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प जति पनि छन् त्यो भनेको महाभूकम्प है, महाभूकम्प हो। र शक्तिशाली भूकम्प भनेको 6 रेक्टर स्केल, 6 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई चाहिँ शक्तिशाली भूकम्प भनिन्छ। शक्तिशाली भूकम्प गयो भन्छ नि, 6 देखि 6.9 रेक्टर स्केलको बिचको भूकम्प खासमा शक्तिशाली भूकम्प हो है। ल, शक्तिशाली is the correct answer. शक्तिशाली भनेका साथीहरूको अथवा 6 रेक्टर स्केल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। 6 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई चाहिँ शक्तिशाली भूकम्प मानिन्छ र महाभूकम्प भनेको 8 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई चाहिँ महाभूकम्प मानिन्छ है। यो कुरा बुझ्नु पर्यो। कहिलेकाहीँ यस्तो बेसिक कुराले पनि झुक्क्याइदिन्छ। ल, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् साथीहरू, आफ्नो वालमा चाहिँ सेयर गर्नुहोस् र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। विश्वको लामो पर्वतमाला एन्डिज देखाएको कुन देशमा अवस्थित छैन भनेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, एन्डिज भनेको के हो? विश्वको सबैभन्दा चाहिँ लामो पर्वतमाला हो, लामो माउन्टेन रेन्ज हो है। Longest mountain range of world is Andes mountain range. र mountain range, Andes mountain range देखाएको कुन देशमा अवस्थित छैन त है? नोटिफिकेसन आउँदैन सर भन्नुभएको छ। नोटिफिकेसन आउँदैन भने तपाईँले चाहिँ पेजलाई लाइक अथवा फलो गर्नुभएको छैन होला, पेजमा फलो गरेर जोडिनु न है। पेजमा फलोवर्स छैन भने चाहिँ नोटिफिकेसन आउँदैन। अनि यो युट्युबबाट साथीहरूले चाहिँ बेल आइकन क्लिक गर्नुहोस्। युट्युबमा त धेरै सजिलो छ, बेल आइकन क्लिक गर्यो भने नोटिफिकेसन सधैँ आउँछ। हेर्नुहोस्, यो पनि एकदमै मिठो प्रश्न हो है, यो पनि एकदमै मिठो प्रश्न हो हैन। चिनीभन्दा पनि मिठो, महभन्दा पनि मिठो हैन, सक्खरभन्दा पनि मिठो। विश्वको लामो पर्वतमाला अफिसरलाई 2-3 पटक सोधिसकेको छ, एन्डिज पर्वतमाला कुन देशमा अवस्थित छैन भनेर। एन्डिज पर्वतमालाको सन्दर्भमा तपाईँले के बुझ्नुपर्छ भने यो सबभन्दा चाहिँ लामो पर्वतमाला हो, माउन्टेन रेन्ज। त्यही कारणले गर्दा पनि एन्डिज महत्त्वपूर्ण छ। यो एन्डिज भनेको चाहिँ 7200 किलोमिटर है, यो नोट गर्नुहोस्। एन्डिज पर्वतमालाको लम्बाइ कति छ? 7200 किलोमिटर छ। र 7200 किलोमिटर रहेको एन्डिज पर्वतमाला भनेको कोलम्बियादेखि चिलीसम्म दक्षिण अमेरिकाका 7वटा देशमा फैलिएको छ। दक्षिण अमेरिकाका 7वटा देश, दक्षिण अमेरिकाका 7वटा मुलुकमा फैलिएको है, दक्षिण अमेरिकाका 7वटा मुलुकमा फैलिएको छ। र यो 7वटा मुलुकमा फैलिएको छ त हामीले भन्यौँ, र त्यो देशहरू चाहिँ कुन कुन हुन् त भनेर तपाईँले बुझ्नु पर्यो है। Peru, Chile, Argentina, Colombia, Peru, Chile, Argentina, Colombia है, अर्जेन्टिना है, नोट गर्नुहोस्। Peru, Chile, Argentina, Colombia, Ecuador, Bolivia, Venezuela, Ecuador, Bolivia, Bolivia र भेनेजुएला, भेनेजुएला। ल, यही 7वटा मुलुक हो है। तपाईँलाई एन्डिज पर्वतमाला विश्वको लामो पर्वतमाला रहेछ, longest mountain range of the world, Andes 7200 अथवा चाहिँ 7200 किलोमिटर रहेछ। दक्षिण अमेरिकाका 7वटा मुलुक 1 2 3 4 5 6 7, Peru, Chile, Argentina, Colombia, Ecuador, Bolivia र भेनेजुएलामा फैलिएको रहेछ। तपाईँलाई कुन देशमा अवस्थित छैन भनेको छ? ब्राजिलमा अवस्थित छैन एन्डिज पर्वतमाला है। र ब्राजिल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरेँ। ब्राजिलमा चाहिँ लामो पर्वतमाला एन्डिज पर्वतमाला अवस्थित छैन। ल, र यसै गरेर ब्राजिल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, ओके, 13औं नम्बर प्रश्न। नेपालको वर्तमान संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ है? अप्सन नम्बर 1 धारा 308, अप्सन नम्बर 2 धारा 307, अप्सन नम्बर 3 धारा 2, अप्सन नम्बर 4 धारा 1। नेपालको वर्तमान संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपालको चाहिँ संविधान, नेपालको वर्तमान संविधानको नाम भनेको नेपालको संविधान हो हैन? र नेपालको संविधान त भन्यौँ, तर यो कहाँ चाहिँ छ त भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। धारा 308, धारा 307, धारा 2 र धारा 1। ल हेर्नुहोस्, अब यहाँ धेरै धारा 308 भन्नुभयो, यो पनि चाहिँ संविधानका चाहिँ नेपालको संविधान धारा 308 सम्म छ, भाग 35 को धारा 308 तपाईँलाई थाहा छ। यो मध्ये पहिला दुईटा धारा र अन्तिम दुईटाको धारा, पहिलो धारामा के छ? मूल कानुन। संविधान चाहिँ मूल कानुन हो। यो कानुनमा बाँझिने कानुनहरू बाँझिएको हदसम्म चाहिँ अमान्य हुनेछन् भनेर भनेको छ। नेपालको संविधान भनेको के हो? मूल कानुन हो। नेपालको संविधानमा बाँझिने कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछन्, मूल कानुन धारा 1 मा छ। नेपालको संविधानको धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भन्ने कुरा धारा 2 मा छ। सार्वभौम सत्ता र राजकीय सत्ता कोमा निहित छ? नेपाली जनतामा निहित छ, त्यो कुरा धारा 2 मा छ। अनि यसै गरी धारा 308 अन्तिम धारामा के छ? खारेजी। केसको खारेजी? अन्तरिम संविधान 2063 को खारेज भएको छ, खारेजी धारा 308। र धारा 307 मा चाहिँ नाम, संक्षिप्त नाम र प्रारम्भ भनेको छ। नाम, नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको संविधान हो, आफैले निवारण गरेको छ है। नेपालको यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर भनेको छ। फेरि तपाईँले कति कति नेपालको संविधान 2072 लेख्नु होला, त्यो छ होइन। नेपालको संविधान, नेपालको वर्तमान संविधानको सही नाम भनेको संविधानले आफै आफ्नो आफैले निवारण गरेको छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ नेपालको संविधानको चाहिँ भाग 35 को धारा 307 गएर हेर्नुभयो भने भाग 35 को धारा 307 मा नामाकरणसँग सम्बन्धित व्यवस्था गरेको छ र यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेको छ। नामाकरणसँग सम्बन्धित व्यवस्था धारा 307। ल, धारा 307 भनेका साथीहरूको मिलेको छ। र आजैदेखि तपाईँलाई जानकारी दिएको छु साथीहरू, बिहिबार चाहिँ हामी युट्युबबाट मात्रै लाइभ गर्छौँ। धेरैजना साथीहरूले म्यासेज, यति धेरै म्यासेज गर्नुभएको हुन्छ, सर आज किन लाइभ भएन भन्नुहुन्छ। बिहिबार चाहिँ तपाईँहरूको युट्युबबाट मात्रै हुन्छ। यदि युट्युबमा सब्सक्राइब गरेर जोडिनु भएको छैन भने पर्सि होइन, बिहिबार चाहिँ हामी यो आस्कन उपाध्याय युट्युबबाट मात्रै गर्छौँ। र तपाईँहरूका लागि योभन्दा अगाडिका जति पनि भिडियोहरू छन् त्यो सबै युट्युबमै छन्। तपाईँहरू युट्युबमा गएर सब्सक्राइब गर्दा पनि हुन्छ। यो फेसबुक लाइभ मार्फत जोडिने साथीहरू यति छोटो समयमा 85K subscribe पुर्याउनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। छोटो समयमा अब हामी छिट्टै 100K पुर्याएर चाहिँ सिल्भर प्ले बटनमा खुसियाली साट्न पर्छ। र युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीहरूले पनि तपाईँहरूको लागि भिडियो हाल्ने हो, गएर युट्युबमा चाहिँ तपाईँहरू सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन क्लिक गर्नुहोस्, नोटिफिकेसन आउँछ। र साथसाथै हामी प्रत्येक हप्ताको चाहिँ बिहिबार करेन्ट अफेयर मात्रै समसामयिक गरेका छौँ र समसामयिक चाहिँ युट्युब च्यानलबाट हुन्छ, युट्युबमा भिजिट गर्नुहोला है त। पर्सि चाहिँ हाम्रो समसामयिक हुन्छ, अहिलेदेखि नै मैले साथीलाई जानकारी दिएको छु। त्यो दिन नछुटाउने, अरू दिन पनि यत्तिकै महत्त्वपूर्ण छ, तर बिहिबारको दिन झन् विशेष महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण हुन्छ भने तपाईँहरूको चाहिँ जुन के भन्छ इक्जामको समयमा चाहिँ होइन, कति बेला चाहिँ समसामयिक कहाँ पढ्ने, के पढ्ने, कति अपडेट भएको छ भन्ने टेन्सन हुन्छ। अहिलेदेखि बिहिबार बिहिबार सधैँ जोडिनुहोस् त, इक्जामको बेला समसामयिकको टेन्सनै मान्न पर्दैन तपाईँले। ल, 14 नम्बर प्रश्न, राष्ट्रिय धान दिवस 2082 कतिौँ धान दिवस हो भनेको छ। अप्सन नम्बर 1 22औँ, अप्सन नम्बर 2 21औँ, अप्सन नम्बर 3 20औँ, अप्सन नम्बर 4 19औँ है। ल हेर्नुहोस्, राष्ट्रिय धान दिवस 2082 कतिौँ धान दिवस हो भनेको छ है। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू तपाईँहरू पनि लिङ्क अरूलाई पुर्याउनुहोस् है, अनि त्यसपछि चाहिँ तपाईँहरू पनि सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्। ल, हामी आजको लागि 14 नम्बर प्रश्नमा छौँ। राष्ट्रिय धान दिवस 2082 कतिौँ धान दिवस हो भनेको छ होइन। ल त अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। राष्ट्रिय धान दिवस 2082 कतिौँ राष्ट्रिय धान दिवस हो भन्छ है। अब यो धान दिवसको सन्दर्भमा तपाईँलाई के के सोध्न सक्छ त भन्ने कुरा मैले तपाईँलाई भने। राष्ट्रिय धान दिवस भनेको प्रत्येक वर्ष असार 15 गते है, हामी प्रत्येक वर्ष असार 15 गते धान दिवस मनाउँछौँ हो। धान दिवस कहिले मनाइन्छ भनेर तपाईँलाई सोध्यो भने प्रत्येक वर्ष असार 15 गते धान दिवस मनाइन्छ, एउटा यो बुझौँ। धान दिवस कहिलेदेखि मनाउन थालियो? मनाउन सुरु भनेको 61देखि, 2061 असार 15 गतेदेखि धान दिवस मनाउन सुरु गरियो, 2061बाट सुरु है। तपाईँलाई धान दिवस मनाउन सुरु कहिलेदेखि गरियो? 2061देखि सुरु। अब यति मात्रै जानेर भो त 2082 को कतिौँ हो र 2082 राष्ट्रिय धान दिवसको नारा चाहिँ के थियो भन्छ? 2082 को राष्ट्रिय धान दिवस हामीले 22औँ धान दिवस मनायौँ यो वर्ष। र यो वर्ष 2082 को धान दिवसको नारा भनेको धान बालीमा सघनता, धान बालीमा सघनता, धान बालीमा सघनता नारा भनेर लेख्नुहोस् ल है। यो चाहिँ के हो त? नारा, 2082 को नारा, 2082 को नारा है। 2082 धान दिवसको नारा भनेको धान बालीमा सघनता र खाद्य सुरक्षा र आत्मनिर्भरता, खाद्य सुरक्षा, खाद्य सुरक्षा र आत्मनिर्भरता, खाद्य सुरक्षा र आत्मनिर्भरता। ल हेर्नुहोस्, यो भनेको चाहिँ 2082 को नारा अथवा 2082 को चाहिँ धान दिवसको नारा के थियो भनेर सोध्यो भने 2082 असार 15 गते धान दिवसको नारा भनेको धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। 81मा के थियो? जलवायु मैत्री कृषि, धान उत्पादनमा समृद्धि। 80मा के थियो? जलवायु अनुकूलित कृषि मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि, हो कि होइन? र 2082 को चाहिँ नारा यो वर्ष मनाइएको धान दिवस 22औं। ल 22औं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। राष्ट्रिय धान दिवस 2082 22औं राष्ट्रिय धान दिवस हो। ओके, अर्को प्रश्नतिर लागौँ है। 15 नम्बर प्रश्न हेर्नुहोस् त, नेपाली इतिहासमा कुन राणा प्रधानमन्त्रीका पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरिएको थियो? Option number 1 Subarna Shamsher, option number 2 Mohan Shamsher, option number 3 Juddha Shamsher, option number 4 Chandra Shamsher. नेपालको इतिहासमा कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षीय आवधिक योजनाको घोषणा गरिएको थियो? सुवर्ण शमशेर, मोहन शमशेर, जुद्ध शमशेर र चन्द्र शमशेर। ल कमेन्ट गर्नुहोस्। यो चाहिँ घोषणा गरियो तर यसलाई कार्यान्वयनमा चाहिँ ल्याउन सकिएन। तर 20 वर्षीय आवधिक योजना, यो चाहिँ योजनाबद्ध विकास क्रमको हिस्ट्रीलाई हेर्ने हो भने 2013 सालमा चाहिँ के भयो त? योजनाबद्ध विकास क्रमको थालनी भयो। नेपालमा योजनाबद्ध विकास क्रमको थालनी 13 सालमा टङ्क प्रसाद आचार्यको पालादेखि भयो, यो सबैलाई थाहा छ। तर 20 वर्षीय आवधिक योजनाको घोषणा चाहिँ जुद्ध शमशेरका पालामा गरिएको थियो, तर यो चाहिँ कार्यान्वयनमा आएन। यसको सही विकल्प भनेको चाहिँ जुद्ध शमशेर हो। ल, Juddha Shamsher is the correct answer. Juddha शमशेरका पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरियो तर कार्यान्वयनमा चाहिँ आउन सकेन। र आवधिक योजना अथवा नेपालमा चाहिँ योजनाबद्ध विकास क्रमको थालनी कहिलेबाट भयो त? योजनाको सुरुवात 2013बाट। ल, योजनाको सुरुवात चाहिँ आधिकारिक रूपमा योजनाको सुरुवात चाहिँ 13 सालदेखि भयो है, 2013 सालदेखि विक्रमसम्म 2013। र यति बेला कसको पालामा त? टङ्क प्रसाद आचार्यको पालामा है। टङ्क प्रसाद आचार्यको पालामा 2013 सालदेखि योजनाबद्ध विकास क्रमको थालनी भयो र 20 वर्षीय आवधिक योजनाको घोषणा जुद्ध शमशेरको पालामा भएको हो, तर यो कार्यान्वयनमा आएन। Juddha Shamsher is the correct answer. ल, यसै गरेर चाहिँ सञ्चारको अन्तिम चरण फिडब्याक। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? केही कुराहरू सिकिँदैछ साथीहरू? 9:15 बजेको सेसनमा आएर 1 घन्टा टाइम छुट्याएर के छ, जिकेको इम्प्रुभ भइरहेछ, केही कुरा सिकिँदैछ कि छैन त साथीहरू? कमेन्ट गर्नुहोला। र मैले अहिले पनि जानकारी दिएँ, फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूलाई त सबैले एकचोटि भिजिट गरौँ त युट्युब च्यानललाई, अल्छी नगरिकन। ल युट्युबमा जानुहोस्, आसमान उपाध्याय सर्च गर्नुहोस्, योभन्दा अगाडिका जति पनि भिडियोहरू छन् यो सबै युट्युब च्यानल मार्फत छन्। र हामी पर्सि समसामयिक चाहिँ यही युट्युब च्यानलबाट मात्रै हुन्छ र अरू दिन चाहिँ हामी युट्युबबाट पनि गर्छौँ, फेसबुकबाट पनि गर्छौँ, तपाईँहरू जहाँबाट जोडिँदा पनि हुन्छ। तर बिहिबार चाहिँ हामी करेन्ट अफेयर मात्रै गर्छौँ। जति पनि समसामयिक अपडेटहरू छ, एक हप्तामा भएका अपडेटहरू अथवा अन्य अपडेटहरू पनि आउन सक्छन्, त्यो अपडेटहरू चाहिँ तपाईँहरूको यही युट्युबबाट हुन्छ। र अरू पनि मैले जिकेका कन्टेन्टहरू, जिकेका भिडियोहरू पनि हाल्नेछु, यही युट्युबमा गएर भिजिट गर्नुहोला, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। सब्सक्राइब गर्नुहोस्, बेल आइकन चाहिँ क्लिक गर्नुहोस् है साथीहरू। ल, र आजका लागि मैले यति नै गरेँ साथीहरू। तपाईँहरूको यही हो, हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने र नजिकका साथीहरूलाई पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू छन् भन्ने कुरा जानकारी दिने अरू साथीहरूलाई पनि। र योभन्दा अगाडि पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा यो फिडब्याक सेसनले धेरैजना साथीहरूलाई हेल्पफुल भएको छ, धेरैजना साथीहरू प्रभावित हुनुभएको छ। तपाईँहरू पनि जोडिनुहोस्, यसको चाहिँ लाभ लिनुहोस् होइन। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र साथसाथै साथीहरू तपाईँहरूले पनि एउटा उत्कृष्ट जिके बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको जिके एमसिक्यू मास्टर बजारमा छ, एकपटक हेर्नुहोला। र मैले अघि पनि भने तपाईँहरू पनि यदि शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने आधारभूत तह र माध्यमिक तहको दुवै तहको अनलाइन र भौतिक माध्यमबाट विभिन्न पत्र, दुवै पत्रका तपाईँहरूको तयारी कक्षा भइरहेको छ। एजुकेसनमा Ramchandra Khadka sir, home Nepali sir हुनुहुन्छ, जिकेमा म आफै छु, आइक्यूमा कुबेर अधिकारी सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। अनलाइन माध्यमबाट तपाईँहरूले चाहिँ एम्बिसन गुरुको एप डाउनलोड गरेर जोडिन पनि सक्नुहुनेछ, अथवा चाहिँ भौतिक माध्यमबाट चाहिँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा आएर पनि जोडिन सक्नुहुनेछ है। र साथसाथै साथीहरू तपाईँहरू नासु खरदार अफिसरको तयारी गरिरहनु भएको छ भने First paper, second paper, third paper र यसै गरेर चाहिँ शाखा अधिकृतको चारवटै पत्रका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् अनलाइन र भौतिक दुवै माध्यमबाट। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने लोकसेवा र शिक्षक सेवाका विभिन्न पत्र र तहका तयारी कक्षा भइरहेको छ, एम्बिसन गुरुमा सम्पर्क गर्नुहोस्। र अब मेरो जति पनि तयारी कक्षाहरू हुन्छन् त्यो चाहिँ एम्बिसन गुरु मार्फत हुन्छन्, भौतिक माध्यमबाट पनि, अनलाइन माध्यमबाट पनि, र फिडब्याक पनि मैले एम्बिसन गुरुकै अनलाइन प्लेटफर्मबाट तपाईँहरूसँग जोडिनेछु। तपाईँहरू पनि जोडिनुहोस् र तपाईँलाई एम्बिसन गुरुमा स्वागत छ है त। ल ओके, आजको रिजल्ट हेरौँ र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प Juddha Shamsher is the correct answer. हाम्रो सपनाको ढोका खोल्ने आसमान सर जस्तै गुरु कहाँ भेटिन्छ र, त्यसैले सरलाई सपोर्ट गरौँ भन्नुभएको छ। ल अमरजी धन्यवाद। जसले जे भने पनि आसमान सरको क्लास छुटाउँदैन, आसमान सरकै बुक किनिन्छ, आसमान सरकै क्लास इन्ट्रेस्टिङ लाग्छ भन्नुभएको छ सरिताजीले। ल धन्यवाद। यही मङ्सिरमै सरको विवाह हेर्न मन छ भन्नुभएको छ गणेशजीले। गणेशजीको पनि कुरा सुनिदिनु पर्यो। गणेशजी, मङ्सिरमा त मङ्सिरमै हुन्छ, तर कुन मङ्सिरमा भन्ने कुरा चाहिँ टुङ्गो छैन, टुङ्गो छैन। मङ्सिर चाहिँ मङ्सिरै होला, तपाईँको चाहिँ बोली टार्न नसकेर होइन, मङ्सिर चाहिँ मङ्सिरै हो, तर कुन मङ्सिर हो भन्न चाहिँ भन्न सकिँदैन। अनि त्यस्तै गरेर चाहिँ अर्को साथीहरूले चाहिँ के भन्नुभएको छ यहाँ चाहिँ, आसमान सरले गर्दा जिकेमा यति सुधार आएको छ कि कन्फ्युज भएको कुरा नि क्लियर तरिकाले बुझाइदिनु भएको छ भन्नुभएको छ। ल धन्यवाद अर्जुनजी, शुभकामना छ है। ल सबैजना साथीलाई मिठो मिठो कमेन्टको लागि धन्यवाद है। र आजको लागि विनर हुन सफल हुनुभएको छ गणेशजीले 15वटा प्रश्नमा 12वटा प्रश्नको सही विकल्प दिनुभएको छ। Congratulation to all. र द्वितीय स्थानमा हुनुहुन्छ तुलसाजी, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा अम्बिकाजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। गणेशजी, तुलसाजी, अम्बिकाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा मैले बधाई व्यक्त गर्न चाहन्छु है त। ल हामी भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।